नमस्कार। गण्डकी प्रदेश सरकारको सहकार्यमा सुरु भएको जनतासँग मुख्यमन्त्री कार्यक्रममा स्वागत छ। गण्डकी प्रदेश सरकारको सहयोगमा नेपाल टेलिभिजनको प्रस्तुति जनतासँग मुख्यमन्त्री कार्यक्रम पाक्षिक रूपमा बुधबार बेलुका 7:25 बजे प्रसारण हुँदै आएको छ। यस कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले अघि बढाएका नीति, कार्यक्रम, विकास आयोजना, तिनको प्रगतिका साथै स्थानीयका सुझाव एवं अपेक्षाहरू समेट्दै आएका छौँ। प्रदेश सरकारले अघि सारेका विकास निर्माणका आयोजना, ती आयोजनाहरूमा नागरिकको सहभागिता, सहकार्य, निगरानी बढाउनु यस कार्यक्रमको मुख्य लक्ष्य हो। कार्यक्रमको यो श्रृङ्खलामा हामीले प्रदेशमा सञ्चालित आलु खेती प्रवर्धन परियोजना, भूमिगत सिँचाइ आयोजनाले दिएको खुसी र पर्यटन पूर्वाधार विकास लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ गण्डकी प्रदेशमा नयाँ मन्त्रीमण्डल गठन सम्बन्धीको प्रसङ्गबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका नेता खगराज अधिकारी नियुक्त हुनुभएको छ। गत आइतबार प्रदेश प्रमुख डिल्लीराज भट्टले संविधानको धारा 168 को उपधारा 2 बमोजिम अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गरी शपथ ग्रहण गराउनुभयो। अधिकारी दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। मुख्यमन्त्री अधिकारीले शपथ ग्रहण गरे लगत्तै आइतबार नै सानो आकारको मन्त्रीमण्डल समेत गठन गर्नुभयो। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमान र स्वतन्त्र सांसद राजीव गुरुङलाई मन्त्री बनाउनु भएको छ। यसैबीच मुख्यमन्त्री अधिकारीको नियुक्तिको बदरको माग गर्दै नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको छ। मन्त्रीमण्डल गठनको यो प्रसङ्गपछि अब लागौँ विकास निर्माणका विभिन्न परियोजना सम्बन्धीको प्रसङ्गतर्फ। प्रदेश सरकारले आलु खेतीका लागि अनुदान दिएपछि लमजुङ राइनसका किसानहरू व्यावसायिक आलु खेतीमा आकर्षित भएका छन्। प्रदेश सरकारले किसानहरूलाई व्यावसायिक आलु खेती प्रवर्धनका लागि उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ।
गण्डकी प्रदेश सरकारले कृषि ज्ञान केन्द्र लमजुङ मार्फत कृषकहरूलाई व्यावसायिक आलु खेती प्रवर्धनका लागि उत्पादनमा आधारित अनुदान सहित प्रशोधन योग्य आलु खेती प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको छ। प्रदेश सरकारले कृषकहरूलाई प्रशोधन योग्य व्यावसायिक आलु खेतीका लागि प्रवर्धनात्मक कार्यक्रम ल्याएसँगै निर्वाहमुखी आलु खेती गर्दै आएका लमजुङका कृषकहरू व्यावसायिक रूपमै आलु खेती गर्न थालेका हुन्। व्यावसायिक आलु खेतीका लागि कृषि ज्ञान केन्द्रले प्राविधिक सहयोग गरेपछि अपेक्षा अनुसार आलु उत्पादन र बिक्री भएपछि कृषकहरू सन्तुष्ट छन्।
हामीलाई चाहिँ पहिला निर्वाहमुखी मात्रै आफूलाई अड्कालेर अलिअलि लगाइन्थ्यो, बजारको व्यवस्था थिएन। त अहिले चाहिँ धेरै आलु लगाएर हामी व्यवसाय बन्ने भनेर चाहिँ हामीले कोसिस गर्दा।
आलु आफै बिउ खोज्थ्यौँ र आफैले बजार खोज्थ्यौँ। आज चाहिँ यो कृषि ज्ञान केन्द्रले सबै कोअर्डिनेसन गरिदियो, बिउ पनि उपलब्ध गराइदियो र बजार व्यवस्थापन पनि गरिदियो।
गण्डकी प्रदेश सरकार अन्तर्गत समुदाय स्तरमा प्रविधियुक्त कृषि उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा राइनस नगरपालिका सहित जिल्लाको चारवटा स्थानीय तहमा प्रशोधन योग्य आलु खेती कार्यक्रम सञ्चालन भएको छ। कृषि ज्ञान केन्द्र लमजुङ मार्फत जिल्लाको राइनस नगरपालिका वडा नम्बर 3, 4 र 6, मध्य नेपाल नगरपालिका वडा नम्बर 4 र 10, सुन्दरबजार नगरपालिका वडा नम्बर 10 अन्तर्गत 8वटा कृषक समूहसँग सम्झौता भएको थियो। कृषकहरूका लागि आलुको बिउ व्यवस्थापनदेखि बजार व्यवस्थापनसम्मका लागि कृषि ज्ञान केन्द्रले नै सहयोग गरेपछि कृषकहरूलाई थप सहज भएको छ। कृषकहरूले घरायसी प्रायोजनका लागि आफूलाई आवश्यक भन्दा बाहेक सबै आलु बिक्री गरेका हुन्। व्यावसायिक आलु खेतीसँगै कृषकहरू पशुपालनमा समेत सहयोग पुगेको बताएका छन्। आलु खेती गर्नका लागि मल चाहिने र आफूलाई आवश्यक मलका लागि पशुपालन अनिवार्य जस्तै भएको कृषकहरूको भनाइ छ। अझ सामूहिक रूपमै व्यावसायिक खेती गर्दा उत्पादन र बिक्री वितरणमा पनि सहज हुने कृषकहरूले बताएका छन्।
जीविकोपार्जनको एउटा भैँसी पाल्ने, एउटा बाख्रा पाल्ने, एउटा गाई पाल्ने गरेर चलेका थियौँ। हामी सबैतिर लागेका थियौँ। तर अहिले यसपल्ट चाहिँ त्यो गाई र पशु प्लस कृषि गर्दै गर्दा चाहिँ यसमा चाहिँ धेरै नै फाइदा हुँदो रहेछ। कृषिका लागि मल चाहिने, मलका लागि चाहिँ यहीबाट उत्पादन लिएर दिन सक्दाखेरि चाहिँ फाइदै हुँदो रहेछ।
व्यावसायिक आलु खेती प्रवर्धन कार्यक्रमका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारबाट 1 करोड 40 लाख रुपियाँ बजेट विनियोजन भएको कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवड़ाले बताउनुभयो। आलुको बजार सुनिश्चित गर्नको लागि लमजुङमा आलु उत्पादन गर्नु पूर्व नै किसान र व्यावसायिक कम्पनी बीच सम्झौता भएको थियो।
किसानहरूले उत्पादन गरेको सबै आलु चाहिँ उद्योगसँग एग्रिमेन्ट गरेर सबै आलु उहाँहरूले बेचेसम्मको चाहिँ आलु र विभिन्न साइजका आलु सजिलै उहाँहरूकै फिल्डबाट चाहिँ उठाएर लिएर जाने प्रबन्ध मिलाइएको हुँदाखेरि पनि किसानहरूले उत्पादन गरेका सम्पूर्ण उनीहरूका उत्पादन अहिले विशेष गरी अहिले हिउँदे आलु चाहिँ सबै उद्योगले चाहिँ खरिद गरेर चाहिँ बजारको समस्या चाहिँ नरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
निर्वाहमुखी आलु उत्पादन हुँदै आएको लमजुङमा यस वर्ष मात्रै करिब 300 मेट्रिक टन प्रशोधन योग्य आलु उत्पादन भई बिक्री समेत भएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ।
यता पर्वतको फलेवास नगरपालिकामा भूमिगत सिँचाइ आयोजना सञ्चालन भएपछि स्थानीय किसानहरूमा खुसी छाएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा फलेवास नगरपालिका वार्ड नम्बर 6 मा सम्पन्न आयोजनाबाट झण्डै 65 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 6 देवीस्थानमा स्थानीय कृषकहरूको खेतीयोग्य जमिन सिंचित गर्नका लागि 1927 सालमा बिसेको कुलोबाट खेतबारीमा सिँचाइ सुरु भयो। 2030 सालसम्म उक्त कुलोले जेनतेन चलेपछि 2030 सालपछि एसियाली विकास बैङ्कको सहयोगमा सिँचाइ परियोजना सञ्चालनमा आयो। त्यो सिँचाइ आयोजनाले स्थानीय कृषकहरूको खेतीयोग्य जमिनलाई सहज रूपमा पानीको आवश्यकता पूर्ति गर्न नसकेपछि अहिले गण्डकी प्रदेश सरकारको सहयोगमा दुई भूमिगत सिँचाइ आयोजना सञ्चालन भएका छन्। गण्डकी प्रदेश सरकारको सहयोगमा 60 लाखको लागतमा दुई आयोजना सञ्चालन भएपछि अहिले फलेवास नगरपालिका 6 देवीस्थानको 65 हेक्टरभन्दा धेरै जमिन सिंचित भएको छ। आयोजनाका कारण वैदेशिक रोजगारीबाट फर्केका युवाहरू र जाने तर्खरमा रहेका युवाहरू समेत कृषि कर्ममा जुट्न थालेको फलेवास नगरपालिकाका प्रमुख गङ्गाधर तिवारी बताउनुहुन्छ।
जुन सिँचाइले अहिले कोभिडको कारणले विदेशबाट फर्केका युवाहरू र विदेशमा नबसेर पनि नेपालमा केही गर्नुपर्छ भन्ने युवाहरूलाई पनि फलेवास जस्तो समथर भागमा तरकारी खेती गर्न, कृषि खेती गर्न र अन्य खेतीहरूको लागि पनि यो सिँचाइले चाहिँ आफै गरेर आफै रमाऊ आफै कमाऊ भन्ने जुन चाहिँ एउटा नीति छ, त्यो नीतिमा पनि रोजगारीको अवसर सिर्जना पनि यसले गरेको छ।
कृषकहरूले गण्डकी प्रदेश सरकार समक्ष माग राखेपछि जिल्ला जलस्रोत डिभिजन कार्यालय पर्वत मार्फत आयोजना निर्माण भई सञ्चालनमा आएको हो। प्रति सेकेन्ड 12 लिटर पानी झिक्न सकिने गरी आयोजना निर्माण भएको र दैनिक 20 घण्टाभन्दा बढी निरन्तर पानी उत्पादन गर्न सकिएको कार्यालय प्रमुख विष्णुहरि अधिकारी बताउनुहुन्छ।
यस आर्थिक वर्षमा हामीले फलेवास नगरपालिका वार्ड नम्बर 6 देवीस्थानमा हामीले भूमिगत सिँचाइको प्रयोग गरेर कृषिमा चाहिँ सिँचाइको व्यवस्था गरेका छौँ। त्यसका लागि गण्डकी प्रदेश सरकारबाट बजेट विनियोजन भएको हो। अहिले त्यहाँ चाहिँ हिउँदे बालीका लागि चाहिँ एकदमै कृषकहरू चाहिँ उत्साहित हुनुहुन्छ।
स्थानीय स्तरमा गठित नमुना कृषि सहकारी संस्थाको पहलमा यी दुवै आयोजना सुरु भएका हुन्। आयोजनाका कारण मकै, गहुँ, खाइन आलु लगायतको बिउ उत्पादन सुरु भएको सहकारीका अध्यक्ष एवं आयोजनाका अध्यक्ष रमेश प्रसाद शर्मा बताउनुहुन्छ।
त्यो फलेवासमा अब एउटा आकाशे भरमा हिउँदो खेती गर्ने चलन थियो। अहिले हामी यो भूमिगत सिँचाइ योजना जुन सुरु गऱ्यौँ त्यसले गर्दाखेरिमा हामीलाई एउटा दुई ठाउँमा बोरिङहरू ए र बी गरेर दुईवटा बोरिङ निकालेका छौँ र त्यो बोरिङलाई एउटा पालो सिस्टमबाट गर्दाखेरिमा थोरै थोरै भए पनि यहाँका किसानहरूले आफ्नो जमिनहरू सिञ्चित गर्न पाइरहेका अवस्था छ।
विगतको समस्यालाई स्मरण गराउँदै स्थानीय कृषकहरू आयोजना सञ्चालन भएपछि आफूहरू व्यावसायिक कृषि कर्ममा समेत जुट्न थालेको बताउँछन्।
विगत पहिला पहिला फलेवास भनेको एकदम पानी नभएको विकटै जस्तो ठाउँ, हामीले दुःख एकदमै भोगेको, आकाशकै पानीको निर्भर, आकाशकै पानीबाट खेती गर्ने, आकाशबाट आएन भने अनि खेती नहुने त्यस्तो दुःख थियो। अहिले अब यो बोरिङले गर्दा केही सहज होला जस्तो लागेको छ।
मुनिबाट पानी आउला भन्ने नि हामीलाई कल्पनै थिएन। जमिन मुनि पानी रहेछ, पानी निस्को। अब हामीले यसैबाट तरकारी खेती गरेर केही आय आर्जन गर्ने।
अनि हामीहरूलाई त एकदम खुसीले सारा किसानहरूको भेला अथवा उनीहरूसँग अन्तर्क्रिया सबै भइ।
आफूहरूभन्दा माथिल्लो पिँढीले भोगेको दुःख अब आफू र आफू पछिको पिँढीहरूले भोग्न नपर्नेमा उनीहरू विश्वस्त छन्। नेपाल टेलिभिजनका लागि सन्तोष थापा, पर्वत।
फेरि पनि प्रसङ्ग भूमिगत सिँचाइ आयोजनाकै रहेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशको नवलपुर जिल्लाको गैँडाकोट, देवचुली र रजहर क्षेत्रमा भूमिगत सिँचाइ आयोजना सञ्चालनमा ल्याएको छ। आयोजना सञ्चालनमा आएसँगै वर्षौंदेखि आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यताको अन्त्य भएपछि किसानहरू उत्साहित भएका छन्।
वर्षौंदेखि सिँचाइ समस्या भोग्दै आएका गण्डकी प्रदेशको कास्की, बागलुङ, नवलपुर, लमजुङ लगायतका क्षेत्रका बासिन्दाहरूले लामो समयपछि भूमिगत सिँचाइ सुविधा पाएपछि खुसियाली मनाएका छन्। वर्षौंदेखि खेतीपातीमै निर्भर रहेका नवलपुर क्षेत्रका किसानहरूले भोग चलन गर्दै आएको हजारौं बिघा क्षेत्रफल जमिनलाई आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यताको अन्त भएपछि उत्साहित भएका हुन्। यसअघि परम्परागत माटे कुलो र आकाशे पानीको भरमा वर्षायाममा मात्रै खेती गर्दै आएका किसानहरू डिप ट्युबवेल सिँचाइ योजना मार्फत सिँचाइ सुविधा उपलब्ध भएपछि यस क्षेत्रको हजारौं बिघा क्षेत्रफलमा धान, मकै, गहुँ लगायतका खाद्यान्न बाली, तेलहन, आलु, काउली, बन्दा लगायतका तरकारी सहित विभिन्न फलफुल खेती लगाउन सकिने भएपछि उत्पादन र उत्पादकत्व वृद्धिसँगै आर्थिक आय आर्जनमा समेत सफल हुने भएका छन्। गण्डकी प्रदेश सरकारले पछिल्लो समय आफ्नो गाउँमै खेतीयोग्य जमिन भएर पनि सिँचाइ अभावका कारण खेती गर्न नपाएका कारण गाउँ नै छोडेर विदेशिन बाध्य भएका युवा जनशक्तिलाई गाउँमै रोक्ने र रोजगारी सिर्जना गरी उत्पादनमा लगाउने गरी नीति तथा कार्यक्रममै उल्लेख गरी कामलाई अगाडि बढाएको हो। गण्डकी प्रदेशको दक्षिणी भागमा पर्ने नवलपुर गैँडाकोट 14 भेलनटाँडी क्षेत्रमा रहेको 25 हेक्टर क्षेत्रफल जमिन सिँचाइका लागि गण्डकी प्रदेश सरकारको 66,37,488 रुपियाँको लगानीमा बृहत गैँडाकोट सिँचाइ अन्तर्गत शहीद स्मृति डिप ट्युबवेल सिँचाइ योजना सञ्चालनमा ल्याएपछि यस क्षेत्रका बसोबास गर्ने किसानहरू लाभान्वित भएको यहाँका किसानहरूले बताएका छन्।
पहिला पानी नभएर हिउँदे बालीको लागि सबै सबै चिजको लागि हामीलाई चाहिँ अति समस्या भइरहेको थियो। अहिले यो डिप बोरिङ भएको कारणले हामीलाई चाहिँ राम्रो एउटा चाहिँ फाइदा भएको छ।
त्यसैगरी नवलपुर देउचुली 16 रजहर क्षेत्रमा रहेको 20 हेक्टर क्षेत्रफल जमिन सिँचाइका लागि गण्डकी प्रदेश सरकारको 67,52,881 रुपियाँको लगानीमा आँपचौर बगडी डिप ट्युबवेल सिँचाइ योजना सञ्चालनमा ल्याएपछि यस क्षेत्रमा बसोबास गर्ने किसानहरू लाभान्वित भएको यस क्षेत्रका किसानहरूको भनाइरहेको छ।
यो बोरिङ नबन्दा हामीले झरे खोलाबाट सिँचाइ त गरेका थियौँ, तर धेरै कष्ट थियो, हिउँदमा साह्रै गाह्रो पर्थ्यो र यो बोरिङ बनेपछि अहिले हामीले गहुँ, तोरी, मकै लगायत अरू सागसब्जी उत्पादन गर्न धेरै सजिलो भएको छ र खोलाको मात्रै आश ताक्न परेको छैन। आवश्यक परेको बेलामा सबै उपभोक्ताहरूले आलो पालो गरी पानी उपभोग गरी आफ्नो उत्पादन बढाइरहेका छौँ।
त्यसैगरी नवलपुर देउचुली 2 पूर्वखेत क्षेत्रमा रहेको 20 हेक्टर क्षेत्रफल जमिन सिँचाइका लागि गण्डकी प्रदेश सरकारको 67,55,481 रुपियाँको लगानीमा पूर्वखेत डिप ट्युबवेल सिँचाइ योजना सञ्चालनमा ल्याएपछि यस क्षेत्रमा बसोबास गर्ने किसानहरू लाभान्वित भएको किसानको भनाइरहेको छ।
यो व्यवस्था नहुँदासम्म यहाँ भल पानीले बर्खामा त रोपिन्थ्यो, हिउँदमा चाहिँ नि सिँचाइ हुँदैन थियो, जग्गा बाँझै हुन्थ्यो। आकाशको पानी परेको बेलामा खेती गर्न पाइन्थ्यो, नत्र पछि अब माटो सुक्खा भएपछि अब खेती लगाउने हुने कुरै आएन, त्यस्तो हुन्थ्यो। यो व्यवस्था भएपछि यहाँ धेरै राम्रो भएको छ किसानलाई।
पहिला कस्तो थियो भन्दाखेरि हाम्रो डिप बोरिङ नहुँदाखेरि चाहिँ हामी बर्खाको पानीमा धानमा मात्र आधारित थियौँ। अहिले चाहिँ यो डिप बोरिङ भएपछि चाहिँ हाम्रो अफ सिजन पनि तरकारी खेतीहरू लाउन मिल्छ अनि अफ सिजन चैते धान पनि रोप्न मिल्छ। पहिला चाहिँ वार्षिक रूपमा हामीले एक सिजन मात्र धान लाउँथ्यौँ भने अहिले चाहिँ चैते धान पनि लाउने गरिरहेछौँ यो बोरिङले गर्दाखेरि। यो हाम्रो गण्डकी प्रदेश सरकारले यो डिप बोरिङ जुन बनाइदिनु भयो त्यसले चाहिँ हामी किसानहरू एकदम खुसी छौँ।
किसानको खेतबारीमै पुगेर किसानहरूसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको कुरा सुन्ने र जसले मेहनत गरेर जीविकोपार्जन गर्न तयार हुन्छ उनीहरूका लागि प्रदेश सरकारको तर्फबाट पनि आवश्यकता बमोजिमको सुविधा दिएर उत्पादन वृद्धि गर्नका लागि खेतीयोग्य जमिन बाँझो नराख्ने भनेर अनुदान समेत प्रदान गरी उत्पादन बढाउने उद्देश्यसहित सिँचाइ सुविधा उपलब्ध गराउँदै जाने भूमिगत जलस्रोत तथा सिँचाइ कार्यालयका सब इन्जिनियर मुकेश विश्वकर्माले बताउनु भएको छ।
यहाँका कृषकहरूले त्यो पानीको उपस्थितिसँगै धेरै चाहिँ नगदे बालीहरू र चाहिँ कृषिका आयआर्जनका कामहरू गरी उहाँहरूले आफ्नो जीविकोपार्जन र दैनिकीलाई निकै समृद्ध बनाउन सक्नुहुन्छ।
गण्डकी प्रदेश सिँचाइका लागि प्रशस्त जलस्रोत रहेकोले प्रदेश सरकारको नीति तथा कार्यक्रममै सिँचाइ प्रविधिलाई उच्च प्राथमिकतामा राखेर खेतीयोग्य जमिनलाई भूमिगत तथा लिफ्टिङ योजना मार्फत सिँचाइलाई प्रभावकारी बनाएर खेतीयोग्य जमिन सिँचाइ सहित रोजगारीको सिर्जना गरी विदेशी नै युवा शक्तिलाई गाउँमै रोक्ने र उत्पादनमा वृद्धि गर्ने गरी काम गरिरहेकोले प्रदेशमा रहेका सबै खाले किसान, कृषि क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्था, कृषि विज्ञसहित सबैको सहकार्य हुने जरुरी देखिएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
यता स्याङ्जामा कृषकहरूलाई कृषिमा आत्मनिर्भर बनाउन गण्डकी प्रदेश सरकारले चक्लाबन्दी सम्बन्धी परियोजना सुरु गरेको छ। जिल्लाको भिरकोट नगरपालिका 8मा करिब 180 रोपनीमा गरिएको परियोजनाले कृषकलाई राहत पुगेको छ। एक रिपोर्ट।
कृषि कर्मबाटै जीविकोपार्जन गर्नका लागि लक्षित गरी गण्डकी प्रदेश सरकारले कृषि उद्यमी बनाउनका लागि स्याङ्जाको भिरकोट नगरपालिका 8 माछखण्ड क्षेत्रमा करिब 180 रोपनी क्षेत्रफल जग्गामा चक्लाबन्दी परियोजना सञ्चालनमा ल्याएको छ। उक्त परियोजना नवसिर्जना सहकारीको साझेदारीमा 2078 सालमा प्रदेश सरकारले 40 लाख रकम विनियोजन गरी काम सुरु गरेको हो। सुरुका दिनमा खेतहरू साँघुरा हुँदा गोरुले बाहेक जोत्ने विकल्प थिएन। गण्डकी प्रदेश सरकारले समृद्धि कृषक बनाउनका लागि परियोजना सुरु गरेपछि आधुनिक उपकरण प्रयोग गरी खनजोत गर्न सकिने भएको हुँदा कृषकको खेती गर्ने हौसला बढेको भिरकोट नगरपालिका निवर्तमान प्रमुख छायाराम खनालले बताउनुभयो।
पहाडको जमिन एक त बाँड्दा बाँड्दै टुक्रा टुक्री भएर सानो यत्तिकै पनि हुन गएको र भूभागको कारणले पनि सानो साना फोटा रहेको, अहिले त गोरु मासिएपछि लगभग बाँझो हुने चरणमा पुगेका जमिनहरू हुन् यिनीहरू। नत्र गोरुले बाहेक ट्र्याक्टर ल्याएर जोत्न मिल्ने खालका थिएनन्। त्यही बेलामा प्रदेश सरकारले एउटा सूचना प्रकाशित गर्यो, चक्लाबन्दी गर्ने हो भने लगानी गर्छु भनेर, साझेदारीमा लगानी गर्ने भनेपछि हामीले सहकारी मार्फत नवसृजना सहकारी संस्था मार्फत आवेदन गऱ्यौँ। त्यसका अतिरिक्त यसको उद्देश्य के पनि हो प्रदेश सरकारको भने उपकरण पनि दिने, अनुदानमा उपकरण दिएर कम लागतमा बाली उत्पादन गर्न सक्ने मुख्य यसको उद्देश्य हो। ठुलो गह्रो बनाएपछि कम लागत लाग्छ, लागत कम र बढी उत्पादन गर्ने उद्देश्यका साथ गरिएको यो परियोजना हो। तर यसलाई अझै बढी व्यवस्थित गर्नको निमित्त हामीलाई प्राविधिकै सहयोग सबभन्दा बढी चाहिने देखिएको छ कि जमिनको उत्पादकत्व बढाउनको निमित्त यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा किसानहरू अझ पनि राम्रोसँग एउटै बाली लगाउन, एउटै समयमा बाली लगाउन, एकैचोटि काट्न अझ बानी पार्न सकिन्छ, आफ्नो खुसीले काम गरेको बानी छ नि, त्यो अझै हामीलाई कठिनाइ भएको छ।
गण्डकी प्रदेश सरकारले बर्खे खेती मात्र हुने ठाउँमा चक्लाबन्दी परियोजना सञ्चालन गरेसँगै धान, गहुँ उत्पादन हुने गरेको छ। सबै खेतमा सिँचाइको समेत सुविधा रहेको छ। परियोजनाले सिँचाइका लागि पोखरी समेत निर्माण गरेको छ। उत्पादन नभएर कृषिबाटै पलायन हुने अवस्थामा पुगेका कृषकहरू प्रदेश सरकारको चक्लाबन्दी परियोजनाले निकै ठूलो राहत मिलेको स्थानीय कृषकले बताएका छन्।
नक्साङ्कन तयार भइसकेपछि ठुला ठुला गराहरू बने, त्यसले प्रति एकाइ लागत पनि उत्पादनमा कम हुन थाल्यो। प्रति एकाइ लागत प्रति एकाइ उत्पादन पनि बढी हुन थाल्यो र यसले गर्दाखेरि यहाँ किसानहरू उत्साहित छन्, काम गर्न सजिलो भएको छ र यसले उत्पादनमा पनि वृद्धि हुन गएको छ। यही नै हो। गोरुहरू अहिले कहीँ पनि हामी गोरुहरू प्रयोग गर्दैनौँ। ट्र्याक्टरहरू, ठुलो ट्र्याक्टरबाट खेती सञ्चालन गरेका छौँ।
प्रदेश सरकारको चक्लाबन्दी परियोजना कृषि उत्पादन मात्र होइन, कृषकलाई उत्पादनबाट आत्मनिर्भर समेत बनाएको छ। जिल्लाका अन्य ठाउँमा पनि यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने हो भने बाहिरी आयात रोकिनुको साथै निर्यातको प्रचुर सम्भावना रहेको देखिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
अन्त्यमा पर्यटन सम्बन्धीको प्रसङ्ग छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएपछि पर्यटन व्यवसायीहरू गण्डकी प्रदेशका अन्य जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र विकासमा सक्रिय भएका छन्। यससँगै शिथिल बनेको पर्यटनलाई पुरानै लयमा फर्काउने लक्ष्यसहित व्यवसायीहरू पर्यटकीय क्षेत्रको प्रवर्धन र संरक्षणमा जुटेका हुन्।
पोखरालाई पर्यटन राजधानी घोषणा गरिएपछि पोखरासँगै गण्डकी प्रदेशमा रहेका पर्यटन व्यवसायीहरूले प्रदेशका अन्य जिल्लामा रहेका पर्यटकीय क्षेत्रको आन्तरिक पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यको सुरुवात गरेका छन्। यसअघि शिथिल बनेको पर्यटनलाई पुरानै लयमा फर्काउने लक्ष्यसहित Nepal Association of Tour and Travel Agent NATA Gandaki प्रदेशको आयोजना एवं गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको प्रवर्धनमा विभिन्न व्यवसायमा आबद्ध पर्यटन व्यवसायीहरूले गण्डकी प्रदेशको कास्कीदेखि बागलुङको काली गण्डकी करिडोर हुँदै नवलपुर क्षेत्रमा रहेका प्राकृतिक एवं धार्मिक पर्यटकीय क्षेत्रहरूको गन्तव्य पहिचान एवं प्रवर्धनका लागि काम सुरु गरिएको हो। पोखरा पर्यटन राजधानी घोषणा भइसकेको अवस्थामा पोखरा आसपासका गन्तव्यलाई पर्यटनसँग जोड्न अपरिहार्य भएको र पर्यटन प्रवर्धनका माध्यमबाट स्थानीयवासीको रोजगारी अभिवृद्धि गर्ने लक्ष्यसहित पर्यटन गन्तव्यको प्रवर्धन र प्राकृतिक दृश्यावलोकनसँगै स्थानीय प्रारम्भिक उत्पादनको स्वाद चाख्न पाउनु यहाँको विशिष्टता भएकोले यहाँको विकासका लागि पर्यटन सम्बद्ध सङ्घ संस्थाले चासो दिनुपर्ने स्थानीयहरूको भनाइरहेको छ।
अबको दिनमा पर्यटकको केन्द्रका रूपमा यसलाई विकास गरेर यहाँ हामीले बाहिरका पर्यटक आउने, यहाँ गरेको उत्पादन यहाँका स्थानीय चिजहरूलाई बाहिरसम्म पुर्याउने, यहाँ बाहिरबाट दुई चार पैसा आउने वातावरण हामी बनाउन चाहन्छौँ।
हाम्रो किसानी खेतीपाती पनि कल्चर, जातजातिका वेशभूषा सबै जोगाएर जोगाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भनेर हाम्रो यो पिपरट सामुदायिक होमस्टे ग्राम हामी खोल्यौँ।
कार्यक्रमकै अवसरमा बागलुङको जैमनी नगरपालिकाको स्थानीय संयोजन एवं सहयोगमा जैमनी ऋषिले तपस्या गर्नुभएको जैमनी धामको अवलोकनका साथै उक्त नगरपालिकाभित्र रहेका पर्यटकीय गन्तव्यका सम्बन्धमा सरोकारवाला बीच छलफल, नवलपुर स्थित गजेन्द्र मोक्षधाम र पिपहर सामुदायिक होमस्टे, नवलपुरको धार्मिक पर्यटकीय सम्भावना घरबास कार्यक्रमका सम्बन्धमा सरोकारवाला बीच छलफल एवं अन्तर्क्रियासहित चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा जङ्गल सफारी गरी निकुञ्जमा रहेका वन्यजन्तुका बारेमा जानकारी लिइएको कार्यक्रम संयोजक नाटा गण्डकी प्रदेशका द्वितीय उपाध्यक्ष कमला गिरीले जानकारी दिनुभएको छ।
थुप्रै समयमा थुप्रै खालका पर्यटन प्रवर्धन कार्यक्रम गरिन्छ र अहिले चाहिँ यो राजधानी घोषणा भए लगत्तै चाहिँ गण्डकी प्रदेशमै रहेका विभिन्न जिल्लालाई समेटेर चाहिँ यो कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बागलुङको करिडोरलाई प्रमोसन गर्ने उद्देश्यले चाहिँ जैमिनी नगरपालिकामा पनि हामी पुगेका।
गन्तव्य पहिचान एवं प्रवर्धन कार्यक्रमले यस क्षेत्रको पर्यटकीय सम्भावना, चुनौती लगायतका विषयमा जानकारी प्राप्त भएको नाटा गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष एवं पोखरा पर्यटन परिषदका महासचिव सञ्जयकान्त सिगदेलले बताउनुभयो। पोखरा पर्यटन राजधानी घोषणा भइसकेका अवस्थामा प्रदेशका अन्य जिल्लामा रहेका पर्यटकीय गन्तव्यको पहिचान एवं प्रवर्धन जरुरी रहेको उहाँको भनाइ छ।
पोखरालाई जुन पर्यटकीय राजधानी बनायो त्यसपछि दायित्वहरू बढेको छ, त्यही सन्दर्भमा अहिले हामी आएका छौँ।
गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव कुमान सिंह गुरुङले गण्डकी प्रदेशका अन्तर्जिल्ला सम्बन्धलाई बलियो बनाएर पर्यटकहरूको सङ्ख्यामा वृद्धि गरी सुस्ताएको पर्यटनलाई माथि उठाएर पर्यटन व्यवसायीहरूको आर्थिक पक्ष बलियो बनाउन सक्ने हो भने मात्रै पर्यटनको दिगो विकास हुने र राज्यलाई समेत आर्थिक टेवा पुग्ने बताउनु भएको छ।
हामीले चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि नवलपुरलाई फोकस गरेर विभिन्न एक्टिभिटिजहरू गरिराखेका चाहिँ छौँ।
प्रदेशका अन्तर्जिल्लाबीच पर्यटकीय गन्तव्यको पहिचान, सम्वर्धन र प्रचार प्रसार बढाउने गरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका उच्च पदाधिकारी एवं पोखरामा रहेका व्यवसायी सञ्चारकर्मीहरूको टोलीले पोखराबाट बागलुङ हुँदै नवलपुरसम्मको गन्तव्य पहिचान एवं प्रवर्धन कार्यक्रमका माध्यमबाट विभिन्न जिल्लामा रहेका धार्मिक, सांस्कृतिक धरोहर लगायतका प्रचारमा आउन नसकेका पर्यटकीय क्षेत्रको अध्ययन अवलोकन गरिएको र ती क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्य रहेको Nepal Association of Tour and Travel Agent NATA गण्डकीका अध्यक्ष हरिराम अधिकारीले बताउनु भएको छ।
जति पनि पर्यटकहरू चाहिँ मुक्तिधाम जानुहुन्छ, उहाँहरू चाहिँ गजेन्द्र मोक्षधाममा गएपछि मात्रै मोक्ष प्राप्ति हुन्छ भन्ने एउटा चाहिँ धार्मिक विश्वास छ। त्यो विश्वासलाई पनि हामीले उजागर गर्नलाई चाहिँ हामी यही कालीगण्डकी करिडोर हुँदै हिजो जैमिनी धाम र आज चाहिँ हामी यो गजेन्द्र मोक्षधाममा छौँ।
यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि पोखरादेखि बागलुङ हुँदै कालीगण्डकी करिडोर र आसपासका पर्यटकीय गन्तव्य समेतको पहिचान गर्ने गरी धार्मिक पर्यटकीय सर्किटको प्रवर्धनमा जोड दिने र अन्तर्जिल्लाहरूको सहकार्यमा पर्यटकीय क्षेत्रको पहिचान गरी कार्यान्वयनमा ल्याउने समझदारी गरिएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
हवस् त दर्शकवृन्द, कार्यक्रमका यी विविध विषयसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।